आशुकवि, महाकवि एवं पत्रकार रेणुका भट्टराई मञ्जरीको जमुना महाकाव्यबाट मैले केही अंशहरू यहाँ वाचन गर्ने जमर्को गरेको छु। म कमल बगाले, वालिङ बजार, स्याङ्जाबाट। पाल्पा वर्णन। सुन्दर ठाउँ पाल्पाको जिल्ला श्रीनगर डाँडाले, पाल्पाली ढाका नेपाली सान करुवा चिनोले। पाल्पाको ताज दरबार हाम्रो सभ्यता चिनारी, पाल्पाको हेर्दै मोहक लाग्ने सहर सिंगारी। इतिहास बोक्ने पाल्पाको त्यही सुन्दर दरबार, भगवती टोल नारायण टोल मन्दिर सहर। पाल्पाली ढाका संसार ख्याति उद्योग चलेको, पर्यटक आई मोलढोका हुँदै आनन्द लिएको। नारायण मन्दिर र भगवती देवीको मेलाले, प्रभास ताल सुन्दर अझै वंश गोपालले। पूर्वमा मदन पोखरा सुन्दर पश्चिम छहरा, फुलको बाग प्रकृति हेर्छु लहरै लहरा। त्यो रानी महल प्रेमको रूप प्रसूति बाटिका प्रकृति बाटिका, को दृश्य क्या सुन्दर फाटिका। उत्तरतिर नदी र तट उमङ्ग छर्दैछ, सुसेली हाल्दै कुवामा जेठी झरना झर्दैछ। अर्याली फाँट धान है झुले सुनका लहरा, नजिकै पर्ने हाम्रो हो घर पालिका सहरा। गौरवशाली इतिहास हाम्रो पाल्पामा भेटिन्छ, डाँफेको नाच पाँदर कुद्ने परेवा भेटिन्छ। रम्बाको पानी ऋषिकेश मन्दिर पवित्र मानिन्छ, किसानी पेसा माझीको बस्ती मिलेको पाइन्छ। भैरवनाथ मन्दिर अझै पाल्पाको गौरव, पाल्पाली भाषा संस्कृति कला साहित्य पौरख। बतासे डाँडा हिमाल हेर्दा घरमा जाने हो, बतासे डाँडा हिमाल हेर्दा घरमा जाने हो। हाथोकमा विश्वकै ठुलो शिवको त्रिशूल राखेको, हाथोकमा विश्वकै ठुलो शिवको त्रिशूल राखेको। भैरवनाथ मन्दिर गई रोड चढ्ने चलन, अम्लाबास हुँदै घरको नजिक काला पत्थर जलन। भिरको बाटो डरले कापी चढेर जीपमा, प्रकृति रम्य रम्य अलौकिक भाव स्वामीको रुखमा। श्रीनगर डाँडा बतासे डाँडा कञ्चन हिमाल, स्वर्गको ठाउँ सुन्दर गाउँ पाल्पाली सन्ध्याल। म अन्तिममा छु। बाटो र घाटो पुगेको थियो गाउँ र बस्तीमा, चेतना दीप बनेको थियो गाउँ र ठाउँमा। बौद्धिक जन सभ्यताभित्र शालीन जीवन, सङ्घर्षभित्र मित्रता गर्दा हार्दिक नमन, सङ्घर्षभित्र मित्रता गर्दा हार्दिक नमन। हस्, हार्दिक धन्यवाद।